हाँस्न पाइन्छ नि।
हवस् त, तपाईँहरू जान सक्नुहुन्छ।
हुन्छ, नमस्कार सर।
हुन्छ, हवस्, हुन्छ।
च्यासी तैँले छोरी याद नगरेर हो आज यस्तो कुरा सुन्नु परेको। जहिले तैँले फोन फोन फोन।
त आँखा फुटेकोसँग बिहे गरेको भए त खुब रमाउँथिस् होला।
अह, सुनि कि क्या हो?
के चाहिँ?
के न के न, चुप लागेर हिँड।
छिटो हिँड् है तँ चाहिँ।
लोए बुढी, भात पकाए आज। म एकछिन तलतिर गएर आउनु पर्यो।
ल है, आज चाहिँ रक्सी नखाइकन आउनु है भुन्टीको बाबा। गाउँको मान्छेले कस्तो कुरा काट्छ, मलाई कति नराम्रो लाग्छ।
बाबा, आज चाहिँ साँच्चै रक्सी नखाइ आउनु ल।
ल ल बुढी ल, आज चाहिँ मेरो प्यारी बुढीले भनेको मान्नु पर्यो।
आज चाहिँ फेरि छिट्टो आउनु नि त्यहाँनिर रक्सी नखाइकन, म त फेरि सबै छोडेर माइत गइदिन्छु नि फेरि।
ल, छिटै आउँछु। ल, म गएको, चाँडै आउँछु।
छिट्टो। ओहो, आजकल त जताततै 15 अगस्तको लागि फुटबल पो हुने रहेछ, सबैजना जाँदो रहेछ। ओहो, कान्छा दाइ र भाउजू पनि आज गोली हेर्नु जानुभएछ। आज त बुढा रक्सी नखाइ आउँछ, कुरा गर्नु पर्ला। भोलि त फुटबल हेर्नु जानुपर्छ।
ओइ नल्ली, यसो 15 अगस्तको बेलामा तँसँग फुटबल हेर्न जाने ठुलो रहर थियो, के छ विचार तेरो?
अबुई हुँदैन, मलाई डर लाग्छ।
आछि, के को डर हौ, माया गर्ने मान्छे भएपछि।
गर्यो माया, म त जाँदिनँ है, मेरो बाआमाले याद पायो भने मलाई त जिउँदै काट्छन्।
आछि, नडरा न त, मेरोमा आइडिया छ नि। हामी फुटबल पनि हेर्छौँ, बाआमाले पनि चाल पाउँदैनन्।
ल त्यसो भए ठिकै छ नि त, तर मेरो घरमा चाहिँ याद हुनु भएन नि।
तँ नडरा न, त्यो मेरो जिम्मा भयो नि। नल्ली, अब हिँड्दा हिँड्दा थाकिसक्यो, बसौँ न एकछिन यहाँनिर।
ल।
तिमी अनि म, म अनि तिमी एकै साथमा, तिम्रो हातमा मेरो हात राखेर अगस्तको घाममा छाता ओढेर। अब छाता त ओढ्नै पर्यो नि, त्यसै त म पनि कालो तिमी पनि काली भयो भने त अनि नागरिकता कसरी पाउला? अनि बदाम खाँदै ठोक्क।
भट्टी बहिनी, बहिनी, ए भट्टी बहिनी। अह बहिनी, अह कसले नबोलेको बहिनी? खै नआऊ नआऊ भने पनि तिम्रो हातले बनाएको रक्सीले कस्तो मोहनी लगायो लगायो।
नाखैमा बास्ना आउँछ, ओ बरासम्म गनाउँछ, अन्त मन पटक्कै मान्दैन। तिमी कहाँ आउनु कर लाग्छ नि कान्छी।
अँ सानसिका नलगाउ बेसी, पैसा छ भने पाउँछ रक्सी, छैन भने पाउँदैन।
पानीले खाने मेरो बानीले, ए इज्जत गयो पिउने बानीले। अब यति गरेपछि त जल्दीसँग पनि फुटबल हेर्न जाने इच्छा पुरा हुने भयो नि त मेरो।
ल पैसा पनि छैन, रक्सी पनि छैन, त्यसो भए आज जाँड देऊ न त। त्यसो पनि ऊ बुढीले रक्सी खाएर आइस् भने माइत जान्छु भनेको छे।
छैन जाँड, रक्सी छ, रक्सी खाऊ। लु।
के हो कान्छी, रक्सीमा आज भोलि पानी मिसाउन थाल्यो क्या हो? हलो हलो छ त।
खान्छ भने खाऊ, नत्र जाऊ।
नखाउँ नखाउँ भन्दा भन्दा पनि खाइहाल्यो अमृत। अब बुढी माइत जान्छु भनेको थिएँ, रक्सी खायो भन्यो भने त अब के गर्ने होला?
हन आज यो बुढा अझै पनि आउँदैन त, फेरि पनि रक्सी घोक्नु थाल्यो कि क्या हो? सिक्काको खाए पनि हुने नि, गोबरमा मुन्टो जतै आउँछ, कति सम्झाउनु यो बुढालाई।
मैले रक्सी खान त्यो माइत जान्छ भने जाओस् न त, म रक्सी खानु छोड्दिनँ, पुरा सफा छ यो स्यान्टे साइलाको।
हन औ बुढा, के हो पाडा? म चाहिँ उसलाई भात खानु भनेर पर्खिरहेको छु, यहाँ आएर एक्लै नभनिकन के को धुन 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 गरेको जडिया साला मर्नु नसकेको असाध्यै।
अन्त अघि तिमीले भनेको थियौ होइन, मैले रक्सी खायो भने तिमी माइत जान्छौ भनेर, त्यही भएर तिमी माइतमा जान लाउने लुगा प्याक गरिदिएको। यो भुन्डीलाई पनि लिएर जाऊ, यसलाई पनि। आइज भुन्डी, त यहाँ बस, यहाँ बस, आइज आइज बस, यहाँ यहाँ बस।
तुइक्का मर्नु नसकेको असाध्यै के गर्छ गर्छ साला जडिया, जाँड धोके धोके बेउरा देखाउँछ।
नानी सोना बुढी,
उता चाहिँ जडिया गन्धे।